बिहान बिहानै यस्तो नराम्रो काम भयो नि मेरो हातबाट, सोच्न पनि सक्नुहुन्न कि तपाईँहरूले नि, मैले पनि सोच्न सकेको थिइनँ कि एक्कासी भयो कि। बिहान बिहान साथीकोमा जाँदै थिएँ अनि ऊ चाहिँ घर सर्ने, अनि आज चाहिँ मैले त्यो बरपिपलको पात चाहिँ म उतादेखि क्रिकेट खेल्नेतिर जाँदै थिएँ। जाँदा जाँदै त माथि गएर ऊ सर्दाखेरि गोजामाजो थियो मोबाइल, अनि एक्कासी खसेर यस्तो हालत भयो कि अब के भन्ने, आफ्नै गल्तीमा मेरै मोबाइल हो यो कभर मोबाइलै मेरो। अनि डिस्प्ले चाहिँ गएको छैन, फुट्न चाहिँ फुट्यो, डिस्प्ले चाहिँ गएको छैन मानिस। यसो फेरि पनि यहाँलाई नमस्ते, welcome back to my new video. I hope सबैजना सन्चै पनि हुनुहुन्छ होला, म पनि ठिकै ठिकै छ भनौँ। यस्तो बिहान बिहानै यस्तो नराम्रो काम भयो नि मेरो हातबाट, सोच्न पनि सक्नुहुन्न कि तपाईँहरूले नि, मैले पनि सोच्न सकेको थिइनँ कि एक्कासी भयो कि। बिहान बिहान साथीकोमा जाँदै थिएँ अनि ऊ चाहिँ घर सर्ने, अनि आज चाहिँ मैले त्यो बरपिपलको पात चाहिँ म उतादेखि क्रिकेट खेल्नेतिर जाँदै थिएँ। जाँदा जाँदै त माथि गएर ऊ सर्दाखेरि गोजामाजो थियो मोबाइल, अनि एक्कासी खसेर यस्तो हालत भयो कि अब के भन्ने, आफ्नै गल्ती भयो खसेर आफ्नै त भएन। अब बिहान बिहान यस्तो काममा खाने अनि भ्लगहरू नि हाल्दिनँ मैले चाहिँ, यो मम्मीकोबाट खिचेको खिच्न नि। अनि मेरै मोबाइल हो यो कभर मोबाइलै मेरो। अनि डिस्प्ले चाहिँ गएको छैन, फुट्न चाहिँ फुट्यो, डिस्प्ले चाहिँ गएको छैन मानिस। अनि डिस्प्ले गएको भए कालो हुन्थ्यो होला सायद पनि। अनि फेर्ने भन्ने हो, फेर्नलाई नि कति लाग्छ के लाग्छ थाहा छैन। अनि अब नयाँ किन्दा नि उस हुन्न सकिन्न त्यो कारणले नि। अब यत्रो वर्ष लगभग 3-4 वर्ष 4-5 वर्ष चलेको थियो, अझै पनि चल्थ्यो होला, अझै पनि 2-4 वर्ष त चल्थ्यो कि मजाले। मैले यसैले चाहिँ टिकाउने यसैदेखि ब्लग गर्ने भनेर मैले किन्न नि किनेको थिइनँ, अहिले नि किन्दिनँ सकेसम्म बने चाहिँ। अनि यस्तो बिहान बिहानै नराम्रो काम भयो, अनि ब्लग गर्न नि यहीँ आएँ कि ट्याक्कै। त्यही हो फ्याम, अहिले अब के कसो हुन्छ हेर्दै गर्नु होला। रोटी खाँदै यो मोबाइल पनि बनाउनु आएको, मोबाइल बन्यो, अनि यही मोबाइलमा ब्लग गर्दै हो। त्यही हो फ्याम, अब गाडीमा गएर भेट्छु। फ्याम बिहान त मोबाइल फुटो ल्याएको थिएँ, तर मोबाइल फुटेर बनाएर नि ल्याइयो। अनि बिचमा होटलमा नि ब्लग गरेर गर्न चाहिँ। अनि अहिले चाहिँ गाडीको ट्याक्क छतमा हो, यत्रो सामान छ, यता यस्तो बस्न परेछ, सुत्नै मिलेको भनौँ। अनि केही कामले गएको थिएँ, अरू पनि कामले गएको थिएँ, मोबाइल मात्र त होइन। अनि ट्याक्क बल्ल छतमा आएको नि, यत्र बेर यहाँ तल झुक्ने थिएँ, यहाँ चाहिँ यहाँ छोपेर यसमा छोपेर अनि बल्ल छतमा आएको। सामान थियो पुरै, त्यहाँ सामान झारेर अनि बल्ल यहाँ छतमा आएको चाहिँ। अब चाहिँ सामान अब मान्छे झर्नेमा सामान झारेर दिइरहनु पर्छ, बाहिर भित्र पनि बस्नु मिल्थ्यो मिल्दैन, म बाहिरै बसेँ शीतल हुन्छ भनेर। अनि त्यही हो फ्याम, अब तल गएर भेट्छु त्यो फ्याम। बाटोमा लङ भिडियो किन हाल्ने, सर्ट आउँछ आज चाहिँ लगभग 14-15 मिनटको आउँछ, त्योभन्दा धेरै आउन्न होला। अब दिउँसो नि ब्लग गरेको छैन, अब साँझ हो, साँझ नि अरूमा खोलिन्छ होला, खोल्दै पनि ब्लग हाल्छु यसमा। हिजोको चाहिँ हाल्न पाइएन, आजको चाहिँ हाल्छु। त्यही हो, अब घरै गएर भेट्छु त्यो फ्याम। यस फ्याम आइपुग्यो, उता चाहिँ टिप्पर छ, उहाँ पार्टी चाहिँ यस्तै छ छतमै छ म। किन रोकेको फेरि, हिँड्नुभन्दा धेरै रोक्यो रोक्यो भयो। टिप्पर आएछ, पुरै धुलो, अब धुलै धुलो। ट्याक्क त्यहाँ चाहिँ आएछ, अर्को पनि आएछ, फेरि पनि अर्को आयो।
फेरि ब्याक गर्न लाउन है। आजको भ्लग त त्यस्तै त्यस्तै हुने भयो। आज बोल्दा पनि बोलिन्न होला सायद, अब थकेको बेला आयो। अनि बोलिन्न चाहिँ भन्छु केटाहरूलाई चाहिँ दाइहरूलाई। अनि रोक्यो रोकै गरेँ भइसक्यो। ट्याक्कै यहाँदेखि उल्टै बसेर देखाउँछु म। ट्याक्कै त्यहाँ चाहिँ मन्दिर छ, त्यहाँ राम्रो देखिन्छ पारीको सिन। फेरि यहाँले छुट्याउनै हुन्न। आज यो मोबाइलको डिस्प्ले गरेको कसो पनि भ्याइन्छ मेरो मोबाइल। त्यो कारणले ट्याक्क गाउँ पनि आइसक्यो। अनि ट्याक्क खेतहरू चाहिँ त्यहाँ छ, हल्लियो हल्लियो परेको मोबाइल चाहिँ गाडी हल्लिएर मोबाइल त हल्लिँदैन, गाडी हल्लिएर। अनि ट्याक्क गाउँ चाहिँ अहिले हरियाली आएको मकैले गर्दाखेरि। अनि ट्याक्क राम्रो पनि देखिरह। पुरै सामान चाहिँ झारिदिइसकेँ, यति मात्रै हो अब धेरै छैन। अब यो लगभग चढ्नु जाने सामान हो। अब एक ठाउँ रोक्छ अनि त्यसपछि तल झर्छु कि माथि चाहिँ बस्छु थाहा छैन, माथि बस्छु होला सायद। अनि पारीको सिन चाहिँ खत्रै छ कि उताको, बोल्न नि मिलेको छैन, लास्टै अप्ठ्यारो भएर घाँटी दुखेर। टिप्पर चल्यो चल्यो गरेर रोक्यो रोक्यो गर्यो। आवाज पनि आउन सायद पनि कमै आयो। अनि ट्याक्क अब चाहिँ त्यहाँ रोक्छु एक ठाउँ, माथि जाने त्यहाँ तल जाने माथि त्यहाँ। अनि त्यही हो काम। अहिले मान्छे सामान झार्ने बेला भ्लग गर्नु मिल्दैन, अहिले भेट्छ त्यो काम। माथि जाला भनेको त तल गयो सामान गाडी। अनि त माथि जानु पर्ने, तल गयो कि गाडी। तल गएर फेरि आउने, फेरि माथि निस्किने। सामान झार्न आज 15 तल उतारेको तल गरेको, फेरि माथि तल झर्नु, माथि जाने बेला तल झर्नु। अनि सामानहरू के के छन् बोकाएर लिने होला। यो टिप्पर नआइदियो भने चाहिँ, टिप्पर आइदियो भने चाहिँ लाजै झ्याउ हुन्छ क्या। आइ पनि सक्यो। यस्तो बाटो हालत राम्रै छैन। अनि नझाकेर के हुन्छ र, पिच भएको भए पो राम्रो हुने हो। टिप्पर हिँड्ने बाटो बिगारेको क्या धेरै। उहीँ तलै पुग्ने होला गाडी, यहाँ त झन् उहीँ तलै पुग्छ गाडी चाहिँ। उहीँ तलै गएर अब माथि निस्किने बेला भेट्छु अनि हरिङ्गाल पनि हेर्छु। अनि साथीकोतिर नि गइन्छ होला आज चाहिँ। ऊ चाहिँ घर सरेको, मेरो मोबाइल फुट्यो जानु पऱ्यो कि नभए जान्दिनँ होला सायद आज म। किन काम त धेरै भयो मेरो काम। अनि त्यही पनि पैसा अलि खर्च हुन्छ क्या हिँडेपछि त। कति भन्दाखेरि 4 5 5 लगभग 6000 जति खर्च भयो क्या आज। ठ्याक्कै 6000 खर्च भइसक्यो। अनि 6000 केबाट खर्च गर्ने पनि थाहा छैन, खर्च चाहिँ भयो। अनि आँपको बिरुवा यहाँ फल्दिरहेको अहिले झारिदिनु पर्ने हुन्छ। आँकुरीको पात कस्तो हो, बाटो खोलेर यस्तो गराएको। त्यही हो फ्याम, अहिले भेट्छु है त। अब सामान झार्ने बेला नि आयो। Next day, so fam, next day भयो। अनि हिजो चाहिँ गाडीदेखि आएँ, अनि माथि साथीकोमा बसेँ। अनि राति पनि ब्लग गरिनँ, त्यस्तै त्यस्तै भयो। अनि उस चाहिँ घर सरेको हिजो, त्यही कारणले जो मोबाइल उतादेखि जाँदाखेरि बाटोघाटो मोटर बाटो गएको थिएँ, त्यही गर्दाखेरि चाहिँ मोबाइल फुट्यो कि। अब त्यो त अब गोदाएर राखेको थिएँ, कसरी फुट्यो कसरी। अनि ट्याक्क आज चाहिँ हिजो राति पानी परेर मौसम चाहिँ राम्रो भएको, अनि मोबाइल पनि बनाएँ हिजै गएर। अनि यस्तो देखिएछ मौसम चाहिँ ट्याक्क। हिजो ब्लग उचार्न पनि पाइनँ, हाल्न पनि पाइनँ। अब आज हाल्छु होला सायद पनि, आज हाल्छु या भोलि हाल्छु यो ब्लग चाहिँ, किनकि एडिट हाल्न पनि समय लाग्छ, अनि त्यो कारणले नि झ्याउ हुन्छ कि। अनि त्यही हो फ्याम, मोबाइल पनि अब बिग्रिएको थियो, अब झराम जुरुम चाहिँ भएको थियो कि, यस्तरी सिधै सिधै खसेको कि मोबाइल चाहिँ ढुङ्गामा खसेर सिधै भजाङ बुजुङ भएको थियो। अब अगाडि थम्बनेलमा पनि राखिदिन्छु कस्तो भएको थियो भन्ने त, मेरो रियाक्सन कस्तो थियो भन्ने त त्यहाँ मैले सोच्नै सक्दिनँ कि। अनि त्यस्तै त्यस्तै भएको थियो मोबाइल फुटेर। अनि हिजो गएर बनाइयो। अनि गाडीमा आउँदा नि त्यस्तै त्यस्तै भयो, ब्लग गर्नु पाइनँ हिजो त्यस्तो राम्रो। अनि गाडीमा बोल्न त बोलेको होला सायद पनि कस्तो छ। अनि ट्याक्क बिहान बिहान गिटार लिएर यहाँ बसेको छु। अनि ट्याक्कै यो ठाउँमा ट्याक्कै गिटार बजाउँदै बसिरहेको थिएँ यत्रो बेर चाहिँ। अनि यस्तो भ्लग नि गरिदिउँ भनेर गरेको। हिजोको भ्लग इन्ड हान्न पनि पाइनँ, त्यस कारणले सरी सबैजनालाई। अनि किनकि हिजो म आएपछि सिधै साथीकोमा गएको माथि चाहिँ, अनि उस चाहिँ घर सरेको, उही माथि बस्नुपर्ने भएर त्यहाँ कति दिन लाग्यो, अनि त्यो कारणले गएको। अनि अलि दिन चाहिँ बसिन्छ त्यहाँ माथि थियो। अनि बिहान बिहानै उठेर आएर ट्याक्क भ्लगको इन्ड हान्दैछु। हिजोको भ्लग के कसो लाग्यो भनिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला, राम्रै कमेन्ट गरिदिनु होला। भ्लग सुधार्ने कोसिस गर्नेछु अनि सब्सक्राइबर चाहिँ नघटाइदिनु होला, सब्सक्राइब नगरिदिनु होला। यति भन्दै आजको भिडियो यतैतिर अन्त्य गर्छु। हस्त, जय नेपाल।